यहाँ चाहिँ पोखरी पनि छ, यहाँबाट चाहिँ झिर झिर कलर खालको यस्तो लामो के भन्छ हौ त्यसलाई?
त्यो सेरेङ सेरेङ गरेर होला नि।
धन्य मरे।
केजी घट्ने एकै दिनमा लक्ष्य लिएर
आफै हल्लेको है के मैले हल्लाएको होइन।
या। म चाहिँ अल्छी पऱ्यो साथीहरू।
किन बन्द
7, 8।
त्यो चाहिँ
कस्तोमा लाउने ऊ त्यो बाहिर भएको त्यो ढुसी भुवा खोल कि तपाईँको टिकटक पनि मैले देखाएको छु र हामीलाई सम्झेर आइदिनु भएको छ, मोबाइल लगिदिनु भएको छ।
खोल। ल खेमदाई खेमु दुईजना मिच्युहरू हो।
ट्याक्क ट्याक्क।
साथीहरू हामी चाहिँ यहाँ सामान किन्न भिड है, आन्टी एक्लै हुनु कल हुनुहुन्न रहेछ। Hello everyone, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। खेमु र म चाहिँ बिहान बिहान आज चाहिँ यता मन्दिर आएको छौँ, तर यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ पनि बनाउनु भएको छ क्या। अनि अब सधैँ हामी आउँदा चाहिँ कहिले बन्द हुन्थ्यो, त्यही भएर आज चाहिँ हामी यता आउने काम पनि थियो, त्यही भएर आएको। कस्तो फिल गरिरहेछौ?
चिसो।
चिसो। यहाँ पूजा पनि गर्दै हुनुहुन्छ सर आन्टी।
जाडो लागिरहेछ।
अनि यहाँ चाहिँ पोखरी पनि छ, यहाँबाट चाहिँ झिर झिर कलर खालको यस्तो लामो के भन्छ हौ त्यसलाई,
पानी आउँछ।
पानी आउँछ है साथीहरू, देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो छ। अब हामी पनि यहाँनिर गएर हल्का वार्मअप गर्ने।
म त आएकै छुइनँ।
आएको थिएन है। यहाँ चाहिँ खै कसरी कुद्नु खै?
लुकुदा त गीतु।
खै त के हो? ए लामो रहेछ नि। ल कुदे है गाइजहरू।
लुकुदा।
कसरी कुद्नु?
त्यो सेरेङ सेरेङ गरेर होला नि।
धन्य मरे।
यस्तो हाँस उठ्ने पनि हुन्छ।
साँच्चै चिप्लो र चिप्लो छ खेमु। यी हेर,
अन्त त्यो गोलो गोलो रोलङ रोल रोल।
मैले त्यो गरिसकेपछि यो चाहिँ के गर्ने हो? मलाई थाहै छैन, यहाँ गर्छु अब म। यो बहिनीले त कति मजाले गरिरहेछ, अभि हल्लिँदो रहेछ। चोटिचोटि नआउनेलाई त गाह्रो हुन्छ होला नि। यहाँ आउँछ चाहिँ भन्नु त गाह्रो हुँदो रहेछ यो, सोचेको जस्तै हुँदैन रहेछ नि।
एक्सर्साइज जारी छ।
गर्नु। अन्त यी हेर्नु न, मलाई त डर पो लाग्यो साथीहरू, म 5 केजी घट्ने थिएँ।
5 केजी घट्ने एकै दिनमा लक्ष्य लिएर आएको, तर
तर यही माथि हल्लाउनु पर्दो रहेछ यसरी।
एउटा एउटा खुट्टाले तल प्रेस देऊ अनि फेरि अर्कोलाई त्यसो गरेर कस्तो गर्ने?
ए साइकलिङको जस्तो रहेछ, यसरी प्रेस पो गर्ने रहेछ।
अन्त एउटाले उयो गर्ने जस्तो बल।
साथीहरू साइकल कुदाएको सेम रहेछ, तर मलाई त पुरा डर पो लाग्यो, यसरी हल्लाउनु पऱ्यो एकछिनबाट। खै अघि त भएको थियो। ए वाउ, दामी हुँदो रहेछ एक्सर्साइज चाहिँ।
यहाँ त मजा
हो। अब चाहिँ यहाँ गर्नु पऱ्यो साथीहरू, यहाँ चाहिँ मलाई डर लाग्यो, बानी हुँदाखेरि पनि गर्दिनँ। साथीहरू यहाँ चाहिँ मजाले एक महिना जस्तो गऱ्यो भने घटिन्छ यदि साँच्चै भनेको।
बिहान लु अब पर जुम्बाको तर माथि क्याम्पस जानुपर्छ।
यहाँ चाहिँ कस्तो हो आन्टी?
त्यसरी हालिदिनु।
ए ए ए ओ my God,
लु फेरि नेक्स्ट step. ओए मजा आ गया, मजा आ गया।
अम्मो मेरो कम्मर हल्लियो। बडीको त्यो पेट होइन, ओ my God, आफै हल्लेको है के मैले हल्लाएको होइन।
कम्मर यहाँ यहाँ त यस्तो प्लेट जस्तो हुँदो रहेछ नि, कस्तो हुन्छ यो आफै हल्लिन्छ।
आया जिउ नै बाँकी गयो।
ए घुम्दो रहेछ नि त अनि रोइलो साथीहरू।
आउनु खेमु तिमी पनि भिडियो राख्नु न अनि सबैले गर्नु।
Now away from the center. मलाई क्यामेरा थाम्नु आउँदैन नि, अँध्यारो आउँदो रहेछ, जारी छ।
बहिनी पनि हुनुहुन्छ।
आछु म चाहिँ अल्छी पऱ्यो साथीहरू।
अन्त म चाहिँ किन बन्द गर्ने ए हुन्छ त पार्लरहरू हो।
कि
कहिले कहिले चाहिँ काम पर्छ र बाहिर के के किन्नुहरू जानुपर्छ, कता कता जान्छु। सुकेन रहेछ नि पसल पनि।
म चाहिँ अल्छी हो, मलाई चाहिँ एकदम चिसो पनि लागिरहेछ, अल्छी पनि लागिरहेछ। त्यही भएर म चाहिँ क्यामराम्यान यो के हो? यसै त कता यो खुट्टा अड्काएर त? ल 10 चोटि सेटअप हालिदिन्छ। ग्यास्ट्रिक हुन्छ र भरे फेरि। त्यो तिम्रो छाती दुखेको झन् दुख्छ अनि पछि।
ओइ, अनि कस्तो ओह्रालो छ त।
यता तल खुट्टा लाउनु। ए, अन्त तिमी पो यहाँ तलनिर।
कति लामो हो?
यहाँ? ए, मजाले लु, किम काउन्टै।
लु।
पछाडिबाटै बनाऊ।
देख न गाइस।
1, 2। मेरो म्यादी प्रहरी त्यो अस्ति भिडियो हालेको भनेको म खतरा पुसअप गरेर देखाइदिन्छु। सुन्छ है फेरि, म चाहिँ थाहा।
म्यादी भ्यू नि त। 3, 4, 5,
है,
6, 7, 8, 9, 10, 20 ल, 20।
राइट, राइट। 20 त ल।
चिसो हुँदैन त्यो टिनमा?
मैले गरेको थिइनँ, आधा गरेँ। बिहान बिहान आउनु पनि मजा हुँदो रहेछ।
टिन रहेछ नि त यो गाइजहरू। चिसो हुन्छ है, चिसो हुन्छ एकदम। त्यही भएर नै मैले चाहिँ नगरेर ठिकै गरेछु। ए, यो कसरी गर्ने भनेर सबै रहेछ नि त नि। यताबाट छिरेर कुतै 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 आउने रहेछ सुरुमा। अनि यो चाहिँ यो सुरुमा गर्ने चाहिँ यहाँ रहेछ क्या साथीहरू, यसरी गर्ने भनेर यहाँ देखेर रहेछ। अब अगाडि चाहिँ यस्तो पेट ठुलो हुँदो रहेछ कि, अनि यहाँ चाहिँ अलिक पेट सानो भइरहेछ। अनि यो चाहिँ कुन पो? यहाँ पर छेउको यहाँ यसरी गर्ने रहेछ। अनि यो चाहिँ यहाँ रहेछ, कम्मरको लागि रहेछ।
कम्मर सानो। कम्मर सानो हुँदो रहेछ साथीहरू। अब मेरो कोको कोला फिगर हुन्छ।
यस्तै फिगर हुन्छ तिम्रो एक दुई दिनमा।
मजा आउँदो रहेछ।
सरी आन्टी।
तर कहिलेकाहीँ त अलिक कम त धेरै मान्छेहरू हुँदैन।
त्यसो गर्ने रहेछ। अनि यसको चाहिँ यो चाहिँ यसरी गर्ने रहेछ यहाँ
सन्दा।
लु, ए, यो चाहिँ हो नि त है, यो चाहिँ हो नि त, यो चाहिँ यो यहाँको खुट्टा राख्ने चाहिँ चुटी गएको रहेछ क्या।
यहाँ है। अब ए, त्यो चाहिँ कसो गर्नु पर्थ्यो?
खुट्टा राखेर त्यसो गरेर झुन्डिनु। यो चाहिँ भाँची गएछ साथीहरू। अनि यो चाहिँ देखो न गाइस, यो चाहिँ यहाँ छ, यसरी गर्ने रहेछ, यस्तो रहेछ नि त। अनि यो चाहिँ
एकचोटि तिम्रो पेट घटाउ, ए, गर त, तिमी त्यो एक आधी पावा मोटाएको पनि घट्छ।
देखो न गाइस, देखो न गाइस साथीहरू।
मजाले।
यसरी सिधा
लु, सिधा गर अनि पेट उयो गर। अँ, हुँदैन त्यस्तो के हुँदैन, मजाले जिउ आफै उयो हुन्छ त, अलिकति उयो गरेर घुम्छ नि, यो त साह्रो घुम्छ त। खेमुको आँखा टल्के भूत जस्तै देख्यो आमो। फेरि गर त। आँखा कपाल पनि यस्तो उठेछ।
म त्यही हाल्छु क्या। म त डल्ले कसरी जस्तै।
Oh my God. हो, त्यो चाहिँ खसेको नि। ओ, पसिना निक्लिनु अब। यता यसो गर्दो रहेछ यो बडीलाई होइन, फेरि यता यसो गर्दो रहेछ अनि घट्यो भने। अघि त्यसो गर्दा चाहिँ पेट कस्तो दुखिरहेको थियो, तर चिसो भएर यो मतलब अप्ठ्यारो गर्नु पनि।
रेकर्डै भएन। मैले अघि एकैचोटि गरेको थिएँ तर
अघि पनि एकैचोटि गरिरहेको थियो कि, अब फेरि उसले 20 चोटि गर्ने रे।
फेरि स्टार्ट। अब 20 चोटि।
अघि भिडियो उयो भइगयो।
1, 2।
यति गरेपछि नघटिने त कुरै हुँदैन नि साथीहरू।
4, 5।
शङ्कर।
शङ्कर।
एउटा खै यहाँ ताप्लेजुङको को हो कि होइन, केटा हो कि केटी हो, पर साह्रो बनाउँछ नि त्यो। होइ, त्यो पहिलाको गुन्डा थिएन, कपाल लामो हुने। हो, त्यस्तो।
उता सान्ताको कता।
केटा हो कि?
अनि बाहिर
लेदरको ज्याकेट अनि चुज पेन।
बेल्ट होइन?
होइन, फेरि मैले आइडी खोलेर हेरेको, हेरिदिएँ नि। अनि आन्टी थियो त, अनि भित्र त फेरि केटी अन्त त्यहाँ चाहिँ केटा जस्तै।
हो नि, केटी नै हो नि।
टोपी ढाकाको भन त।
ल, गीत गाउ त।
टोपी ढाकाको, टोपी ढाकाको, टोपी ढाकाको, के पो? टोपी ढाकाको।
अनि के पो?
हेरैले मार्यो तिम्रो लोभी आँखाको। ए, ट्याउ ट्याउ।
बिहान बिहान मैले खेमुलाई 4 बजी उठाएको आज। उठाएर हामी कता कता डुलेर यहाँ आएको।
के छ गोजीमा?
देखाऊ। हामी चाहिँ यसकै आएको है, खासै चाहिँ यही पैसा निकाल्नुलाई। फेरि भरे पुलिसले हामीलाई चोर भन्छ है खेमु। तिमी त फेरि सानो सानो देखिन्छ।
मेहनतको कमाइ।
यो चाहिँ खेमुको मेहनतको कमाइ हो, फाइनली यसको तलब आएको छ नि त।
आँखा कमजोर भयो।
फाइनली साथीहरू, हाम्रो चाहिँ ट्रेनिङ सकेर हामी चाहिँ फिर्किसक्यौँ है। जाँदा जाँदै एकचोटि म तपाईँहरूलाई यहाँको दृश्य देखाउँछु। एकदम शान्ति छ, पहिला चाहिँ एकदम फोहोरी थियो। साथीहरू, अहिले चाहिँ म बजार निक्लेको छु है। अनि त्यसपछि अघि घरदेखि नै भिडियो बनाऊँ भनेको, फेरि हतार हतार आइगयो। अनि खेमु म अनि त्यसपछि यहाँ दाइ पढ्नेको सामान किन्नु छ कि साथीहरू, अनि त्यही भएर आएको है। यहाँनिर अङ्कललाई बोलाएको, हुनुहुन्न अङ्कल। अनि म चाहिँ हिजोकै ड्रेसअपमा छु है साथीहरू, फेरि फेरि लाउने चाहिँ हाम्रो हैसियत छैन नि त है। चाहिँ ब्युटी भएकी छिन्, व्हाइट कलरको मास्क लगाएकी छिन्। फर्केको कहाँ जानुभयो? Uncle! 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 कहाँ के भन्नु?
कहाँ छु, यहाँ छु भनेको छु नि। पसलमा आउनु नि अङ्कल, आउनुहोस् न।
हामी चाहिँ ल खेमु त।
प्रत्यक्ष प्रसारणमा छौँ। कति कालो।
होइन, त्यो उयो भएर हौ। रियल चाहिँ मभन्दा गोरी छिन् है उनी। कस्तो म बोल्छु हौ आजकल, साँच्चै भनेको कस्तो पो बोल्ने भयो। कालो लाग्यो? ए, म चाहिँ यता बोलाउँदा यता आएको, अन्त यता। सिधा लिनु। परबाट यता आएको नि अङ्कल, यता मिलाइदिनुहुन्छ र अलिक ठिक्क ठिक्कको प्राइसको। त्यो अस्ति देखाउनु भएको थियो नि भनेर भन्नु कसलाई? अँ, त्यस्तो खालके।
त्यस्तो आएको छ कलरहरू।
हो।
कस्तोमा लाउने? ऊ त्यो बाहिर भएको त्यो झुसे भुवा खोल कि यस्तोमा लाउने? एउटै हो दाम खोलसँग।
कुन कहाँ छ?
तन्ना जस्तो देख्छु नि, यो पनि खोलै हो नि।
त्यो चाहिँ कति हो यसको चाहिँ प्राइस?
एउटै दाम हो, 500ले आउँछ। धुन भन्दा नि।
खोल? एक दुई दिन
तातो चाहिँ यो हुन्छ, होइन?
अन्त खोल 500 अरे। कुन लैजाउँ? यो तातो हुन्छ नि के?
अनि अर्को खालको पछिलाई चाहिँ यो राम्रो हुन्छ फेरि।
कुन लाने? पछिलाई?
गर्मीलाई चाहिँ, होइन? जुन लगे पनि एउटै हो दाम।
त्यति महँगो अङ्कल? मिलाइदिनुहुन्छ होला नि त।
डबल हुन्छ नि त। यो खोलसँगै होलसेलै हो कि 1500ले खोलसँगै आउने।
ए, ल, हुन्छ, एउटा खोल।
अनि यसलाई सानो खोल मिल्दैन, ठुलो खोल चाहिन्छ, त्यही भएर।
अँ, हुन्छ, एउटा लु खोल।
जुनले पनि।
हुन्छ, यहाँनिर।
यहाँ हेर्नु ल, यत्रो खोल लाग्छ कि यसलाई।
राम्रो छ यही, होइन?
उनीहरूले मजाले ओढ्न मिल्छ। पातलो भए पनि साइज।
अन्त ओढ्ने लानु, अनि उयो गरेर एक दुई दिन पैसा भएको बेला लानुहुन्छ कि, होइन? 500, 500, 1000, 2000 हुन्छ हौ, तर टोटल सबै गरी। तर मिलाइदिनुहुन्छ अझै अङ्कलले।
खोल चाहिँ के सिलाउनु पर्यो होइन?
यसमा चाहिँ 500ले नै आयो, होइन?
खोल सिलाउनु पर्दैन।
खोल तयारी छ नि।
तयारी।
यहीँ लगाइदिइहाल्छु नि मैले तपाईँलाई।
अन्त लैजाउँ पछि खाइसक। हाम्रो दाजु।
खाना खान होला सायद, मलाई पनि थाहा भएन।
यता यहाँ उता तालामा बस्नुहुन्न? यो त अङ्कलहरूको घर होइन?
होइन, हाम्रो होइन, तर यहाँ चाहिँ मै बस्छु सबै घरमै।
ए।
कोही पनि बस्दैन।
डाक्को खोललाई हुँदैछ, खेमुले हेल्प गर्दैछ अङ्कललाई। यो फोन
स्यामसङ।
यो चाहिँ कति हो? कति हो यसको चाहिँ? हजुर? 13,500। कुन राम्रो हुन्छ यति तिनटामा?
फोन लिइसकेर अब हाम्रो चाहिँ यहाँ पैसा तिर्ने बेला, पेमेन्ट गर्ने बेला भएको छ।
कति यसको चाहिँ?
1500 त्यसको चाहिँ हजुरलाई। हो।
आज चाहिँ ग्राहकको पालो है भिडियो बनाउने।
Thank you so much. उहाँ संसारमा सम्झेर आउनुभएको छ।
सधैँ त अरूहरूको त भिडियो बनाउनुहुन्थ्यो त, तपाईँले आज किन नबनाइदिनु?
गुनासो, यहाँ ग्राहकहरूको गुनासो पनि।
गुनासो भइरहेको।
सधैँ अरूको चाहिँ एकदम बनाएर भाइरल बनाउनु।
के भएको छ र?
ल, जुत्ता लिनु जाने, ढिलो भयो, गाडी छुट्छ।
तपाईँ नि हतार गरे गरे गर्नुहुन्छ अनि त्यही भएर।
कस्तो ढिलो गर्नुहुन्न नि अल्छी गरेर।
मुड अनुसार हुन्छ नि त बहिनी।
मास्क लगाएर आउने मान्छेको पनि भिडियो कसरी बनाउने र मास्क
अन्त त्यो मास्क मेरो आँखा मात्रै राम्रो छ कि भन्ने नि।
टिकटक पनि मैले देखाएको छु र हामीलाई सम्झेर आइदिनु भएको छ, मोबाइल लगिदिनु भएको छ।
मोबाइल लगिदिएको।
Thank you so much. उहाँहरूले चाहिँ उहाँबाट चाहिँ उहाँहरूले चाहिँ अहिले हामीलाई सम्झेर आउनु भएको छ।
यहाँनिर गर न भिडियो मजाले यतै।
हामी टिकटक युजर पनि हुनुहुन्छ, हाई फ्रेन्ड पनि छ होला होइन?
छौँ नि।
र हामीलाई हेर्दै गर्नु होला, तपाईँलाई नि हेरौँ न, तपाईँको पनि म ठुलो फ्यान।
ल, धन्यवाद। म झन् ठुलो फ्यान।
फलो गरिरहेछ।
कोभिड बिएसलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चलाउने, उहाँले किनिदिनु भएको जस्तो लाग्यो है।
मैले किनिदिएको नि दाइलाई उपहार स्वरूप।
एकमुष्ट thank you so much तपाईँहरू सबैजनालाई है त।
ल, गयौँ है। अब।